जनचेतनामूलक कार्यक्रम हो, सरसफाइ गर्ने तपाईँहरूले आफैले हो। तपाईँहरूलाई हामीले भन्नुपर्ने होइन, असभ्य बनाएको कारणले गर्दा हामी भन्नु पर्ने बाध्य भएको हो। तपाईँले आफ्नो वरपर सफा गरिदिनु हो भने हामीले यो भन्दै हिँड्दैन। र अगाडि बढाउँ, हाम्रो चाहिँ समय सिधै आइसक्यो भने हामी नेपाल जामसम्म पुगेर हाम्रो चाहिँ आजको कार्यक्रमलाई विसर्जन गर्ने उद्देश्य रहेको हुनाले सबैजनालाई अलि अगाडि छिटो परिदिनु होला। र आफ्नो घर पसल अगाडि चाहिँ
यहीँ सबैजना यहीँसम्म समापन गरौँ, टाइम भइसक्यो।
र यो यतापट्टि चाहिँ के छ, यहाँ चाहिँ सबै सिक्नु यो अब यस्तो के हाम्रो यहाँ चाहिँ मासु पसलको मान्छेले पनि गर्नुपर्छ, किनभने उहाँहरूको व्यवसाय छ, उहाँले यो वरपर खाली समयमा त गर्न सकिन्छ नि। 24 घन्टा मासु काट्ने त काम हुन्न नि यहाँ। त्यो खाली टाइममा यो खै कुमार, यो खै यो भन्नु पर्यो, यो भन्नु पर्यो। यता यो घर पनि को हुन्छ, त्यो पुरै बाटोमा ग्रिनरी गर्न पाइन्न, आफ्नो घरमा गर्ने, तर बाटोमा त गर्न पाइन्न कि यता। ल खै घर पनि खोल, यस्तो यस्तो के लट्टे लगाएर राखेको यो खै खोइ त घरपेटी खै कहाँ हुनुहुन्छ?
यो सफा गर्नु पर्यो।
यो हाम्रो एमसिएलको बोर्ड घरपेटी खै तर झर्नु रहेछ कि तपाईँ जो भयो तल झर्नुहोस् त ल,
ल घरबेटी तल झर्नु त,
नत्र म माथि नै लिन आउँछु। यो पोका पिङ्गुरा के वस्तु हो, पुरै फोहोर थियो घर।
तल आउनु तल।
ल आइदिनु त, आइदिनु त।
ल घरबेटी तल झर्नुहोस् त।
मासु पसललाई त्यो कुमारलाई तपाईँ रिक्वेस्ट गरेर सफा गर्नु लानु पऱ्यो।
यहाँ यो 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 पनि सफा गर्नुपर्छ।
मासु पसललाई भन्नु पर्यो त्यहाँ। र फर्निचर, हाम्रो फर्निचरको एकदम झन् धार्मिक दाइ हुन्छ है कहाँ हेर्नुभयो? नगर्दै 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 कोही हुनुहुन्छ? आउनु, आउनुहोस्, आइहाल्नुहोस्, सबै आइहाल्नु न।
यो फर्निचरको मान्छे को
फोहोर डेङ्गु फोहोर लाग्दैन भने ल आउनुहोस् त।
तपाईँहरू हो? हजुरहरू हो? को हुनुहुन्छ यहाँ?
ल पनि भयो, एकजना काठ पुगिरहनु भएको छ।
यो सफा गर्नु भन्छ नि, गर्नुहुन्छ होइन भने यो बन्द गरिदिनुपर्छ क्या हामीले।
ल सबैजना निस्केर गर्नु र मासु आउनु भएपछि हुन्छ
सफा हामी सधैँभरि सफा गर भनेर हिँड्न कहाँ सकिन्छ? आफ्नो कम्पाउन्ड घर कम्पाउन्ड अगाडि सफा गर्न सक्नुहुन्न भने तपाईँहरू पेसा नगर्नु,
के गर्नु, सानो यसलाई ल्याउनु पऱ्यो घरबाट। र हाम्रो मासु पसललाई भनेर यो सर्लक्क सफा उहाँहरूले 24 घन्टा मासु बेच्नु, खाली समयमा उहाँले सफा गर्न सकिन्छ।
यो क्लिन गरिहाल्नुहोस् न तपाईँहरूको यो अगाडि हामीले फेरि भन्नु नपर्यो।
अनि मासु बेच्न सफा राख्यो भने पो मासु किन्न आउँछ त। तपाईँ फोहोर गर्ने कसरी मासु किन्न आउँछ नि यहाँ मान्छे?
यो फर्निचरलाई पनि भन्नु पर्यो। यो चाहिँ आइन्दा धेरैचोटि भइसक्यो, अब पनि फोहोर भयो भने यो चाहिँ बन्द गर्नुपर्छ क्या।
र यो फर्निचर हामीले धेरै पल्ट भनिदिएन, फर्निचरमा पनि फर्निचर सफा गर्नु न, लाग्नु तपाईँहरू एकजना हुन्छ, एकजना लाग्नु न, कोही छैन सर त्यहाँ। सुरु गर्नु, सुरु गर्नु,
सुरु गरिहाल्नु न यो सफा गर्न भनेको।
सुरु गर्नु न।
तपाईँहरूको अगाडि निस्केर आफै सफा गर्नु, यो अहिले एकछिन पछि भन्ने मान्छेले सफा गर्नु।
र यो घरको मान्छे भेटेन क्या, यो घरको मान्छे भेटै भेटेन यहाँ।
यो उधारो कुरा हुँदैन क्या, उधारो कुराले समाज परिवर्तन हुँदैन।
त्यो एमसिएको बोर्ड घरको मान्छे भेटेन,
अहिले प्रत्येक घर सबैले आफैले सफा गरिरहनु भएको छ। तपाईँको घर यो पसल व्यवसाय अगाडि तपाईँले सफा गर्ने हो, आफ्नो पसल व्यवसाय अगाडि आफै सफा गर्ने होइन भने हामीलाई भोलि कारवाही गर्ने बाध्यकारी स्थिति सिर्जना नगर्नु होला।
यो घरको मान्छे को होला खै? ल ल उहाँले सुरु गर्नु त।
6 महिना जेल छ, 1 लाख रुपियाँ जरिवाना छ, त्यसको भागीदार नबन्नुहोस्।
बाटोमा चाहिँ हामीले यस्तो हेर्दा यो पेटीमा माथि
मैले धेरैचोटि भनेको छ,
यस्तो घटेर गयो यस्तो यो
अटेरी भयो भने कारवाही हुन्छ।
आउँछ भोलि सबैले पेटीमा यो कृषिहरूको होटलको पनि भित्र
राख्ने होइन जाली मसिन लाएर
बाटो सफा भयो पसल अगाडिको पेटीहरूलाई खाली गरेर बाटो हुन्छ। हामी सबैले सफा गर्नु है, आफ्नो पसल अगाडि, घर पसल अगाडि सबै सफा गर्नु होला। र